यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्यसहित आफ्नो धारणा राखिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गभर्नरज्यू, श्रीमान सचिवज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यूहरू, नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, महासङ्घका पदाधिकारीज्यूहरू एवं कार्य समितिका सदस्यज्यूहरू, Excellency Ambassadors and representative from development partners, उद्यमी व्यवसायीहरू, सञ्चारकर्मी साथीहरू, महिला तथा सज्जनवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घको निकै छोटो समयको आमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै विशिष्ट पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले मुलुक आशा र संशयको दोबाटोमा उभिएको चाहिँ छ। युवा पुस्ताको आन्दोलन र मार्ग निर्देश बमोजिम मुलुकमा भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्ने प्रयत्नमा सरकार लागेको छ। निजी क्षेत्र पनि खरानी टकटकाउँदै जुर्मुराउन चाहिँ खोजिरहेको छ। हरेक आन्दोलन वा प्रदर्शनीमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको विदितै छ। हरेक आन्दोलन भन्दा वास्तवमा यो अहिलेको जुन यो विगतको आन्दोलनको चाहिँ तुलनामा निजी क्षेत्र यो यसपटक चाहिँ बढी नै आहत चाहिँ भएको छ। जसोतसो जोहो गरेर, सरसापट गरेर, ऋण काटेर उद्यमीले लगानी चाहिँ गरेको चाहिँ हुन्छ, राजस्वमा योगदान पुर्याएको हुन्छ, रोजगारीको अवसर सिर्जना गरेको हुन्छ। तर पनि उद्योगी व्यवसायीका सायन कक्षसम्म लुटपाट चाहिँ भएको छ, व्यापार व्यवसायमा आगो लागेको चाहिँ छ। यो घटनाले सबैले आफैले आफैलाई फर्केर हेर्न बाध्य चाहिँ पारेको छ। हामी पनि समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ अनि समाज कहाँ चुक्यो। हामीसँग नाफा आर्जन गर्नु नै अपराधको रूपमा चित्रित हुँदै आएको चाहिँ छ। तर व्यवसायको उद्देश्य सेवा दिएर चाहिँ नाफा कमाउनु चाहिँ हो। यही फरक बुझाइका कारण निजी क्षेत्रमा चाहिँ प्रहार हुने गरेको चाहिँ छ। के रोजगारी सिर्जना गर्नु, राजस्व चाहिँ बुझाउनु र राज्यका लागि पनि महत्त्वपूर्ण चाहिँ काम होइन र? आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारवाही भएन भने दण्डहीनता मौलाउनेछ। कुनै पनि नाममा यसलाई प्रश्रय दिनु हुँदैन। आज यो कार्यक्रम आयोजना गरी यसमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, गभर्नरज्यू एवं उच्च सरकारी अधिकारीहरूलाई आमन्त्रण गर्नुको मुख्य उद्देश्य पनि पेसा व्यवसाय गरी खाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितताको लागि सबैले प्रयास गरौँ भन्ने चाहिँ हो। अन्तर्राष्ट्रिय वित्त निगम IFC र महासङ्घले गरेको अध्ययन अनुसार नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% भन्दा बढी रहेको चाहिँ छ। 86% रोजगारी निजी क्षेत्रले दिएको छ। अधिकांश निर्यात निजी क्षेत्रको उत्पादन हो। आयकरमा उद्यमी व्यवसायको योगदान 80% भन्दा माथि रहेको चाहिँ छ। मुलुकको यो महत्त्वपूर्ण तबका जुर्मुराउन चाहिँ खोज्दैछ। नेपालको निजी क्षेत्र दरिलो र जिम्मेवार चाहिँ छ। उदाहरणका लागि कोभिडको समयमा अदालतले राजस्व बुझाउन समय दिएको अवस्थामा पनि सरकारलाई सहयोग गर्न महासङ्घको आग्रहमा हामीले दिएको समयभन्दा पनि पहिला नै चाहिँ कर बुझायौँ र बुझाउनलाई चाहिँ अभिप्रेरित पनि गऱ्यौँ। कोभिड सुरु भएको पहिलो आर्थिक वर्ष पनि संशोधित लक्ष्यभन्दा बढी राजस्व सङ्कलन पनि भएको कुरा म यहाँ राख्न चाहिँ चाहन्छु। यसपटक पनि हामी संवेदनशील चाहिँ छौँ। अहिलेको विषय परिस्थितिमा पनि पुनरुत्थानका लागि जिम्मेवारीपूर्वक एक अर्कालाई विश्वास र हौसला दिने काम हामी गरि नै रहेका चाहिँ छौँ। निजी क्षेत्रको यस भावनालाई वर्तमान सरकारले पनि बुझेको हामीले महसुस गरेको चाहिँ छौँ। क्षति लगत्तै अर्थ मन्त्रालयमा आयोजित कार्यक्रमपछि हाम्रो आग्रहमा भन्सार, बिमा, बैंकिङ सुविधा लगायत जुन सुविधा प्रदान चाहिँ गरियो, त्यसले पुनर्निर्माणमा राहत पुग्ने विश्वास छ। उक्त छुट र सुविधालाई कार्यान्वयन तदारुकता साथ देखाउन जरुरी देखिन्छ। व्यवसायीले सुरक्षाको अनुभूत नगरिरहेको बेला गृह मन्त्रालयबाट सबै जिल्ला प्रशासन कार्यालयमा, जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य सङ्घलाई सहभागिता गराउने जुन एउटा परिपत्र चाहिँ भयो, त्यसको लागि पनि म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यसले सकारात्मक सन्देश दिएको चाहिँ छ। लुटपाट, आगजनीमा संलग्नलाई कारवाही गरी अब त्यस्ता घटना दोहोरिन नदिन सुरक्षा संयन्त्रको मनोबल बढाएर काम गर्नु आवश्यक छ। यसमा सरकारले कुनै पनि कसर बाँकी राख्नु चाहिँ हुँदैन। करिब 7 वर्षदेखिको डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवाद समाधानका लागि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत ऊर्जा मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, मुख्य सचिवज्यू साथै सचिवज्यूहरूले मेरो र महासङ्घको आग्रहमा समाधानका लागि गर्नुभएको प्रयास अविस्मरणीय छ र यसका लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आशा छ यो विवादको निरूपण तत्काल हुनेछ। देशमा लगानी बढाउन थप सहकार्य आवश्यक छ। महासङ्घले गरेको प्रारम्भिक सर्वेक्षण अनुसार प्रदर्शनको चाहिँ क्रममा करिब 48 अरबको भौतिक क्षति भएको छ र यसबाट निजी क्षेत्रको करिब 88 अरब बराबरको नोक्सानी भएको चाहिँ छ। राष्ट्रिय योजना आयोगले विस्तृत रूपमा हरेक घर, व्यावसायिक फर्म र सरकारी निकायको क्षतिको विवरण सङ्कलन गरिरहेको चाहिँ छ। निजी क्षेत्रको विवरण सङ्कलनमा महासङ्घले सहकार्य गरिरहेको छ। यसमा विस्तृत र सधैँ सबै विवरणहरू आउने नै चाहिँ छन्। हालको अवस्थामा सुधारको सङ्केत पनि देखिएको चाहिँ छ, तर परिस्थिति प्रतिकूल हुँदै गयो भने यो नोक्सानी बढ्दै जाने पनि हुन सक्छ। पर्यटनमा सुधार भएन भने, आपूर्ति श्रृङ्खलामा फेरि अवरोध भयो, फेरि आन्दोलन भयो भने नोक्सानी बढ्दै जानेछ। विश्व बैङ्कले पहिलेको प्रक्षेपण घटाउँदै यस वर्ष करिब 2% को हाराहारी मात्रै आर्थिक वृद्धि हुने आकलन सार्वजनिक गरिसकेको छ। मुलुकको आवश्यकता समेतलाई दृष्टिगत गरी अर्थतन्त्रमा 81% भन्दा बढी योगदान पुर्याउने निजी क्षेत्रको मनोबल बढाउन विशेष पहल वर्तमान सरकारबाट अपेक्षित चाहिँ छ। निजी क्षेत्रले रोजगारी, राजस्व, पूर्वाधार निर्माण र समाजप्रतिको जवाबदेहितालाई राज्यले आत्मसात गर्दै आम सर्वसाधारणलाई पनि बुझाउने गरी मन्त्री परिषदबाट सार्वजनिक महत्त्वको प्रस्ताव पारित गर्न आवश्यक छ भन्ने कुरा निजी क्षेत्रको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहिँ चाहन्छु। उक्त प्रस्तावको अङ्गमा निजी क्षेत्रमा कुनै पनि प्रकारको आक्रमण नहुने गरी आवश्यक सुरक्षासहित एकीकृत रूपमा सबै निकायबाट द्रुत सेवा सुविधा प्रदान गर्ने गरी निजी क्षेत्र संरक्षण एवं प्रवर्धन कार्यक्रम private sector protection and promotion plan PSPP पारित गर्न म आग्रह गर्दछु। महासङ्घले आर्थिक पुनर्निर्माण एवं पुनरुत्थान आयोजना इकोनोमिक रिकभरी प्लान बनाइरहेको छ। पुनर्निर्माण करिब 3 वर्षदेखिको न्यून माग बढाउने उपाय लगायतका विषय यसमा समेटिएका चाहिँ छन्। यसको कार्यान्वयनका लागि पनि आग्रह गर्दछु। यसले आम पब्लिकमा निजी क्षेत्रको योगदान र महत्त्व दर्शाई भोलिको पुस्तासम्मलाई सकारात्मक सन्देश पनि दिनेछ। हामी सरकारको खर्च नहुने तर व्यावसायिक वातावरण चाहिँ तयार हुने अन्य केही निर्णय र सहुलियतको पनि आग्रह गर्न चाहिरहेका छौँ। दोस्रो विषय हो सुशासनको विषय। महासङ्घले निरन्तर यो विषय उठाउँदै आएको चाहिँ छ। युवाहरूको चाहना पनि यही हो। सुशासन कायम गर्न निजी क्षेत्र समेतको सहभागितामा सुशासन संयन्त्र निर्माणका लागि म सम्माननीय प्रधानमन्त्री समक्ष आग्रह गर्दछु। गत वर्ष चैतमा सम्पन्न हाम्रो वार्षिक साधारण सभाको मुख्य एजेन्डा सुशासनको चाहिँ विषय थियो। सरकारी निकायमा मात्रै बसेर बन्ने सुशासन आयोग वा संयन्त्रले नतिजा दिन सक्दैन, त्यसैले निजी क्षेत्र सम्मिलित संयन्त्र तत्काल बन्नुपर्छ भन्ने हाम्रो निजी क्षेत्रको चाहिँ आग्रह रहेको चाहिँ छ। महासङ्घले गत वर्ष गरेको व्यावसायिक वातावरण सर्वेक्षण अनुसार साना मझौला व्यवसाय दर्ता गर्न 4 देखि 7 ठाउँमा जानुपर्ने देखिएको छ। यसलाई घटाउनु पर्नेछ। हामीले नागरिक एपबाट नै व्यवसाय दर्ता गर्न पाउने व्यवस्थाका लागि अनुरोध गरिरहेका चाहिँ छौँ। नभए वडा कार्यालयमा नै दर्ता र राजस्व बुझाउने व्यवस्था चाहिँ होस्। निरन्तर कर बुझाएको छ भने नवीकरण गर्नुपर्ने व्यवस्था अन्त्य गर्नुपर्छ। यी र यस्तै सुशासनका विषय उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनमा पनि छन्। उक्त आयोगको प्रस्ताव महासङ्घले नै यस्तै बहस कार्यक्रम मार्फत अगाडि सारेको पनि म यहाँ स्मरण गराउन चाहन्छु। यसमा माननीय अर्थमन्त्रीज्यू यो उच्चस्तरीय आर्थिक सुधार आयोगको जुन अध्यक्षको रूपमा वास्तवमा उहाँले दिनुभएको जुन सुझाव चाहिँ छ, आज कार्यान्वयनको तहमा पनि वास्तवमा उहाँ नै हुनुभएको हिसाबले र हाम्रो निजी क्षेत्रको एउटा यो उच्चस्तरीय आर्थिक सुधार आयोगको एउटा सदस्यको रूपमा पनि मलाई एउटा गर्व पनि लागेको चाहिँ छ। यी दिएका चाहिँ सुझावहरू कार्यान्वयन हुँदै जानेछन्। यसै गरी युवा उद्यमशीलताको विषय निकै महत्त्वपूर्ण छ। महासङ्घको पहलमा स्टार्टअप नीति आयो, कानुनमा स्टार्टअपको परिभाषा चाहिँ भयो, अहिले अनुदान दिन सुरु भएको छ, तर त्यतिले मात्र चाहिँ पुग्दैन। मुलुकको वर्तमान अवस्थामा युवाहरूले चाहिँ उठाइरहेको सुशासन, उद्यमशीलता एवं रोजगारी जस्ता विषयको सम्बोधनमा यो स्टार्टअप नीतिको सशक्त कार्यान्वयन महत्त्वपूर्ण चाहिँ हुनेछ। युवा उद्यमशीलता विकास विशेष कार्यक्रम तत्काल सुरु गरौँ। सरकार र महासङ्घको युवा उद्यमी मञ्चको सहकार्यमा उक्त कार्यक्रम सुरु गर्न चाहिँ सकिन्छ। व्यवसाय दर्ता, पुँजी सङ्कलन, बजार प्रवर्धन, बहिर्गमनका विषयमा सहजीकरण अहिलेको चाहिँ आवश्यकता रहेको छ। युवाहरूका लागि परियोजना कर्जा, सामूहिक कर्जा, एकीकृत बजार विकास, सूचना प्रविधि र एआईको प्रयोग र डेटा सेन्टर लगायतका विविध योजना एकीकृत गरी नतिजामूलक कार्यक्रम तयार गर्नुपर्दछ र एउटा स्टियरिङ कमिटी बनाएर तत्काल काम गर्न चाहिँ सकिन्छ भन्ने महासङ्घको धारणा रहेको छ। अर्को विषय पूर्वाधार निर्माणमा तीव्रता चाहिँ हो। सार्वजनिक र निजी क्षेत्रबाट हुने पूर्वाधारको समस्या समाधानका लागि पनि संयन्त्र आवश्यक चाहिँ छ। वन, वातावरण र जग्गाको भोगाधिकार लगायतका स्थानीय मागहरू सम्बोधनका लागि सरकारले तदारुकता देखाएन भने वास्तवमा यस्ता आयोजना पूर्वाधारहरू अगाडि बढ्न सक्ने देखिँदैन। राज्यले स्वीकृति दिइसकेपछि परियोजनाको निर्माण एवं सञ्चालनमा कुनै पनि माग बहानामा स्थानीय स्तर, प्रदेश वा केन्द्र र कुनै पनि तहको समूह वा व्यक्तिबाट कुनै पनि प्रकारको अवरोध नहुने सुनिश्चितता निजी क्षेत्रले चाहेको चाहिँ छ। परियोजना स्थलमा हुने अनावश्यक अवरोधका कारण कतिपय साना परियोजनाहरूको लागतभन्दा बढी, जुन एउटा लागतभन्दा बढी त्यहाँको स्थानीय माग आउने भएको हुनाको गुनासो पनि छ। त्यसैले यस्ता पूर्वाधार र परियोजनाहरू चाहिँ वास्तवमा यो सञ्चालन गर्नकै लागि अगाडि बढाउने कि नबढाउने भन्ने दोधारमा पर्ने पनि अवस्था चाहिँ भएको हुनाले यस्ता आयोजना सञ्चालन गर्नको लागि राज्यको तर्फबाट पूर्ण सुरक्षाको चाहिँ प्रत्याभूति दिनुपर्दछ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहिँ चाहन्छु। नेपालमा केही पनि हुँदैन र नेपालको लगानीले केही पनि गर्न सकिँदैन भन्ने नकारात्मक भाष्य चिर्नको लागि महासङ्घको पहलमा एफएनसिसिआई, सिएनआई, चेम्बर, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ, एनआरएन लगायत विभिन्न इन्डिभिजुअल चाहिँ व्यवसायीहरूको संलग्नतामा Nepal development public limited NDP भनेर 10 अरबको चाहिँ एउटा कम्पनी सञ्चालन चाहिँ गरिएको छ। सम्माननीय प्रधानमन्त्री, यो कम्पनी यसले दुईटा म्यासेज दिनलाई यसले चाहिँ सुरु गरेको छ। एउटा नेपालमा छरिएर रहेको डोमेस्टिक पुँजी परिचालन गरेर पनि वास्तवमा धेरै ठुला आयोजनाहरू सञ्चालन गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिनु थियो भने अर्को चाहिँ नेपालमा केही पनि हुँदैन, नेपालको सबै चिजहरू राम्रो छैन भन्ने एउटा नेगेटिभ हिसाबको जुन भाष्य छ त्यसलाई चिर्नको लागि पनि वास्तवमा यो Nepal development public limited company भनेर यो सबै निजी क्षेत्रलाई इन्भल्भ गराएर 10 अरबको कम्पनी सुरु गरिएको छ। यो 10 अरबको कम्पनी यदि हामीले यसलाई चाहिँ सिट एउटा इक्विटीको रूपमा राख्यौँ भने करिब 40 अरब बराबरका चाहिँ प्रोजेक्टहरू हामीले चाहिँ अगाडि बढाउन सक्नेछौँ। यसले नेपालमा रहेका धेरै ठुला परियोजनाहरू सञ्चालन गर्नलाई एउटा म्यासेज दिनको लागि पनि वास्तवमा यो कम्पनी सुरु गरिएको छ। मलाई लाग्छ त्यसपछि नेपाल सरकारले पनि जुन एउटा चाहिँ अल्टरनेटिभ फाइनान्स भनेर जुन पछाडि चाहिँ ल्यायो, यो चाहिँ वास्तवमा हामीहरूले अल्टरनेटिभ फाइनान्स अर्थ मन्त्रालयले अगाडि बढाउनुभन्दा पहिला वास्तवमा निजी क्षेत्रले यो अगाडि बढाएको कुरा पनि म सम्माननीय प्रधानमन्त्रीलाई म चाहिँ राख्न चाहन्छु। यसले जुन एउटा निजी क्षेत्रको जुन एउटा चाहिँ पोजिटिभ हिसाबको म्यासेज दिनलाई र नेपालमा साँच्चै सम्भावना छ भन्ने एउटा चाहिँ क्लियर म्यासेज दिनको लागि वास्तवमा यसले ठुलो एउटा चाहिँ म्यासेज दिनेछ। र म सम्माननीय प्रधानमन्त्रीलाई म के भन्न चाहेँ भने वास्तवमा म उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको हिसाबले र म चाहिँ एउटा निजी क्षेत्रको इन्टरप्रेन्योरको पनि हिसाबले मैले यो विदेशमा चाहिँ जाँदाखेरि वास्तवमा यो विषयमा निकै नै एडभोकेसी पनि मैले गरेको कुरा पनि म सम्माननीय प्रधानमन्त्रीलाई जानकारी गराउन चाहिँ चाहन्छु। र अहिले वास्तवमा यो जुन अहिले अमेरिकाको जुन एउटा यो ड्युटीको चाहिँ परिवर्तनको चाहिँ कारणबाट पनि वास्तवमा नेपालमा एउटा जुन हिसाबको जुन एउटा भारत लगायत अरू देशका चाहिँ इन्भेस्टरहरू जुन ट्याक्सको हिसाबले जुन आउन चाहिँ खोजिराखेको अवस्था छ, यसलाई पनि हामीले चाहिँ वास्तवमा चाहिँ इन्करेज गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र अर्को एउटा चाहिँ मैले के यहाँ मेन्सन गर्न चाहेँ भने जस्तो एलडिसी ग्रेजुएसनको चाहिँ कुरा गर्दाखेरि जुन महासङ्घले वास्तवमा यो अहिले जुन हिसाबको चाहिँ एलडिसी ग्रेजुएसनको जुन यो 2026मा जुन को चाहिँ यो अगाडि सारेको छ, यो चाहिँ एक किसिमले कृत्रिम जस्तो जुन रियलमै वास्तवमा हामीहरूको चाहिँ ऊ नभइकन कृत्रिममा चाहिँ भएको चाहिँ हिसाबले पनि म के आग्रह गर्न चाहन्छु भने बङ्गलादेशले पनि वास्तवमा यसलाई चाहिँ केही समय पछाडि गर्नलाई जस्तो यो सेप्टेम्बर 25मा स्तर उन्नतिको विषय पुनर्मूल्याङ्कन गर्न संयुक्त राष्ट्रसङ्घमा चाहिँ समक्ष आग्रह गरिसकेको चाहिँ छ र नेपालले पनि त्यसतर्फ प्रयास गरिरहेको सुनेको छु मैले। स्तर उन्नतिको म्याद कम्तीमा पनि 3 वर्ष पर सार्नुपर्छ र निर्यात अनुदानको चाहिँ सुचारू गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। कृषि उत्पादनको चक्रमा उत्पादनदेखि बजारीकरणको चाहिँ विषयमा काम गर्नुपर्छ। स्थानीय उद्योग वाणिज्य सङ्घ र स्थानीय तहको सहकार्यमा शीत भण्डार, बजार व्यवस्थापन र ढुवानीका संयुक्त रूपमा चाहिँ काम गर्न चाहन्छौँ। करदाता सेवा केन्द्रलाई बिस्तारै हटाउँदै गएर वडा कार्यालयमा प्यान नम्बर दिने निर्णय भएको छ। राजस्व र व्यवसाय दर्ता एवं खारेजी सम्बन्धी सम्पूर्ण काम वार्डबाट नै गर्न पाउने व्यवस्थाका लागि हामीले नयाँ सरकार बने लगत्तै आर्थिक सुधार आयोगमा पनि हामीले सुझाव दिएको चाहिँ थियौँ। सबै सेवा सुचारू नभएसम्म सेवा केन्द्र चाहिँ अन्त्य नगर्नु उपयुक्त हुन्छ कि भनेर म माननीय अर्थमन्त्रीज्यूलाई म राख्न चाहन्छु। करदातालाई सहज रूपमा कर बुझाउने व्यवस्था हुनुपर्ने हाम्रो आग्रह हो। नेपाल उद्योग वाणिज्य महासङ्घ सम्भवतः सरकार पछिको सबैभन्दा ठुलो सञ्जाल भएको संस्था हो। सबै जिल्ला र अधिकांश नगरपालिकामा उद्योग वाणिज्य सङ्घ छन्। ती निकाय प्यान कार्ड वितरणमा सहजीकरण लगायत करदाता सेवा दिन सक्षम पनि चाहिँ छन्। पहिले पनि सङ्घहरूले उक्त सुविधा दिने गरेका थिए। यसमा महासङ्घ चाहिँ नेपाल सरकारसँग सहकार्य गर्न चाहन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। बैङ्कहरूमा करिब 11 खरब रुपियाँ लगानी योग्य रकम छ। लगानीमा आकर्षक नहुनुमा चालु पुँजी कर्जा मार्गदर्शन र सूक्ष्म निगरानी एवं कालो सूचीका कारण पनि चाहिँ हो। चालु पुँजी मार्गनिर्दर्शन सम्बन्धित निर्णय बैंक र ऋणीको आपसी छलफलबाट नै निर्णय गर्न दिने व्यवस्था हुन उपयुक्त हुन्छ र भन्ने कुरा वास्तवमा उद्योग वाणिज्य महासङ्घले पहिला पनि भनेको थियो। यो कार्यक्रम मार्फत पनि म त्यही नै भन्न चाहन्छु र यो सूक्ष्म निगरानी लगायत कर्जा वर्गीकरण र कालो सूची व्यवस्थामा पनि परिमार्जन चाहिँ गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। श्रीमान गभर्नर साहब यहाँ भएको हिसाबले वास्तवमा यो परिभाषा पनि अलिकति फरक हिसाबले गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ। सीमा क्षेत्रमा अवैध आयात संस्थागत हुँदै गएको छ। यसको नियन्त्रणका लागि भारतसँगको संयुक्त प्रयास आवश्यक चाहिँ हुन्छ। भारतसँग गैर भन्सार अवरोधका विषय छन्, आइरन रड लगायतको भन्सार दरका विषय छन्, भारतीय स्ट्यान्डर्ड सर्टिफिकेट पाउन कठिन भइरहेका विषय पनि हाम्रा सदस्यहरूका चासोका विषय हुन्। यी विषयमा लिखित रूपमा फेरि पनि हामी सरकारको ध्यानाकर्षण गराउने नै छौँ। रियल इस्टेट र सेयर बजारको व्यवस्थित विकास र विस्तारका लागि पहल आवश्यक चाहिँ छ। निर्यात क्षमतामा पनि निश्चित समयपछि क्षय हुन्छ। जस्तो कि सम्माननीय प्रधानमन्त्रीज्यू, म के भन्न चाहेँ भने नेपालको खेर गइरहेको गिटी, ढुङ्गा, बालुवा लगायतका उत्पादनहरू भारत र बङ्गलादेश जुन विकासको एक चरणमा पुगिसकेपछि यसको माग चाहिँ नहुन चाहिँ सक्छ। त्यसैले वातावरण विनाश नहुने गरी मुलुकलाई कुनै पनि हानि नोक्सानी नहुने एवं वैज्ञानिक रूपमा जुन दर्ता गरी राजस्व बुझाउने कम्पनी मार्फत निर्यात गर्न पाउने व्यवस्थाले विदेशी मुद्रा आर्जनमा सहयोग पुग्नेछ र हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टको जुन एउटा अनब्यालेन्स जुन भइराखेको चाहिँ छ त्यसमा पनि सपोर्ट गर्नेछ। र सँगसँगै म सम्माननीय प्रधानमन्त्रीलाई म के आग्रह गरेँ भने वास्तवमा अहिले जुन यो नदीको चाहिँ जुन यो तट चाहिँ जुन बढेर आएको छ वास्तवमा चाहिँ र त्यो क्रमशः चाहिँ डुबान र पुर्ने चाहिँ भइराख्ने अवस्था छ। त्यसले गर्दा EIA को प्रक्रियाहरू सबै पुरा गरेर सबै भन्नाले चाहिँ एउटा नियमसङ्गत हिसाबले एक्सपोर्ट गर्न चाहिँ दिइयो भने यसले चाहिँ वास्तवमा यो जुन ब्यालेन्स अफ पेमेन्टको पनि एउटा चाहिँ ऊ चाहिँ हुनेछ र एक्टिभिटी पनि बढ्नेछ भन्ने कुरा म राख्न चाहन्छु। बजारमा न्यून माग कायम रहेको हुँदा आयकर र मूल्य अभिवृद्धिको दर घटाउन हामीले आग्रह गरेका चाहिँ छौँ। यस विषयलाई सकारात्मक रूपमा लिन सकियो भने सर्वसाधारणको क्रय शक्ति बढ्न गई बजारमा माग बढ्ने अपेक्षा गर्न सकिन्छ। भारतसँग करका दरहरूसँग स्वचालित रूपमा समायोजन हुने संयन्त्र निर्माण गरी माग अवैध आयात रोक्नुको साथै माग बढ्न जानेछ। निजी क्षेत्र पनि थप जिम्मेवार बन्दै अगाडि बढ्ने प्रण पनि गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, महासङ्घले 2058 सालमै व्यावसायिक आचार संहिता वार्षिक साधारण सभाबाट पारित गरी लागू गरिसकेको चाहिँ छ। यसको पालनासँगै मुलुक र समाजप्रतिको जिम्मेवारी बोधका लागि आएका नयाँ विषय पनि समावेश गरी व्यवसाय गर्नु हाम्रो पनि चाहिँ दायित्व चाहिँ हो। दिगो शान्ति, स्थायित्व र समृद्धिका लागि सबैको प्रयास अहिलेको समयमा आवश्यक चाहिँ छ। यसका लागि सबै राजनीतिक दल, युवा पुस्ता लगायत सरकारवालाहरूसँगको संवाद र सहकार्यमा समयमै निर्वाचन हुने वातावरणको सुनिश्चितता हो। सरकारको यसतर्फ प्रयास गरिरहेको चाहिँ छ र हामी निजी क्षेत्र पनि सम्पूर्ण रूपमा शान्ति, स्थायित्व र समृद्धिका लागि समयमै निर्वाचनको वातावरण बनाउन आग्रह गर्दछौँ र यसमा निजी क्षेत्र सहयोग र सहकार्य गर्न तयार छ। जाँदा जाँदै एउटा प्रसङ्ग यहाँ उल्लेख गर्न चाहन्छु। हालैको एक कार्यक्रममा माननीय अर्थमन्त्रीज्यूले निजी क्षेत्र भनेको फल दिने चाहिँ वृक्ष हो, त्यसैले यसलाई थप मलजल गरी बढीभन्दा बढी फल दिने गरी संरक्षण गर्नुपर्दछ, तब मात्र राष्ट्रले अधिकतम लाभ लिन सक्छ र मुलुक समृद्ध बन्न सक्छ भन्नुभएको चाहिँ थियो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूको यो कार्यकालमा त्यसै गरी संरक्षकत्व प्राप्त होस् भन्ने अपेक्षा मुलुकको समग्र निजी क्षेत्रले राखेको छ। धेरै धेरै धन्यवाद। नमस्कार।